जोरले म खड्का पामियाले मगर आजबाट यहाँहरूको माझमा एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। योभन्दा अगाडि मैले हाम्रा अग्रज व्यक्तित्वहरूसँग बसेर अघिल्लो पुस्ता कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आजबाट भने उमेरको हटबन्दीलाई नराखिकन हाम्रो समाजमा रहेका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग बसेर उहाँहरूको जीवन भोगाईको बारेमा र उहाँहरूसँग उहाँको विविध विषयमा छलफल गर्ने कार्यक्रम लिएर आएको छु उकाली ओह्राली। आजको उकाली ओह्रालीमा हुनुहुन्छ नेपाल मगर संघ गैंडाकोट नगर समितिका निवर्तमान अध्यक्ष एवं गैंडाकोट डाँडाझेरी विकास समाजका अध्यक्ष दुर्ग बहादुर मसराङ्गी मगर। यो उकाली ओह्राली कार्यक्रमको पहिलो एपिसोडमा हार्दिक स्वागत गर्दछ।
हस्, धन्यवाद सम्पूर्णलाई नमस्कार झोले भन्न चाहन्छु।
आजकल के गर्दै हुनुहुन्छ
आजकल म यतिकै अब के गर्ने खासै काम त छैन, अब यतिकै बसी बिहान भनौँ न।
तपाईँ? आजभन्दा अगाडि नेपाल मगर संघ गैंडाकोट नगर समितिको अध्यक्ष रहनुभयो है।
हजुर,
तपाईँ लगभग दुई कार्यकाल गर्नुभयो क्या भने अहिले चाहिँ नि त्यहाँबाट बिदा लिएर विश्राम लिएर आराम गर्दै हुनुहुन्छ।
दुई कार्यकाल गरेँ। हजुर, म चाहिँ दुई कार्यकालपछि मैले चाहिँ अहिले चाहिँ मङ्सिरको 29 गते चाहिँ अधिवेशन गराएर चाहिँ मैले अर्को समितिलाई हस्तान्तरण गरेको।
अब यहीबाट खोट्याउँ। अब तपाईँको यो दुई वर्ष कार्यकाल नेपाल मगर संघ गैंडाकोटमा रहँदाखेरिमा कस्तो रह्यो?
हजुर,
तपाईँले कस्तो के पाउनुभयो?
2 वर्ष कार्यकाल जीवनमा एउटा उतार चढाव त भइरहन्छ नै। त्यसमा चाहिँ अब 2 वर्ष कार्यकाल मेरो नेपाल मगर संघ नगर समिति गैंडाकोटमा मैले विभिन्न उतार चढावहरू चाहिँ मैले गरेँ, पार गरेँ। यद्यपि मेरो कार्यकालमा सम्पूर्ण पदाधिकारी, कार्यसमिति सदस्य, सल्लाहकारज्यूहरू र भेजा अध्यक्षज्यूहरू को एउटा एकदमै राम्रो टिम भएको कारणले मैले जहाँसम्म लाग्छ मेरो चाहिँ कार्यकाल राम्रोसँग सम्पन्न गरेँ।
जे सफल भयो, सफल भएको मान्नुहुन्छ?
हजुर, सम्पन्न गरेको मैले महसुस गरेको छु। तर कति सम्पन्न भयो, कति सफल भयो त हाम्रो त्यो बाहिरी हाम्रो समाजले भन्ने कुरा हो, त्यसमा चाहिँ मैले बढाइ चढाइ गर्ने कुरा आएन सर। तर पनि मैले समग्रमा मलाई राम्रो भएको छ।
यस समग्रमा अब सबै मगर बस्तीहरूमा भेजा पुर्याउने काम गर्नुभयो, भेजालाई गठन सङ्गठनलाई विस्तार गर्ने काम र उहाँ समन्वय गर्ने काम गर्नुभयो।
हजुर, मैले सबै ठाउँमा गर्दा भन्दा पनि 5-6 ठाउँमा चाहिँ मैले नयाँ भेजा समिति, वडा र टोल भेजा समिति गठन गर्न सफल भयो। तर पनि मैले मेरो एउटा टार्गेट गैंडाकोट 18 नम्बरमा एकदम प्रयास गर्दा पनि त्यहाँ चाहिँ मैले कुनै पनि वडा अथवा टोल भेजा गठन गर्न सकिएन। यसमा चाहिँ मलाई लाग्छ आज अहिलेको समितिले प्लस
भनेको मतलब अहिलेसम्म गैंडाकोट 18मा चाहिँ नि मगरहरूको सङ्गठन पुगेको छैन,
मगर सङ्घ मार्फत चाहिँ पुगेको छैन। मगर सङ्घ चाहिँ टोल भेजा अथवा वडा समिति गठन भएको छैन सर, छैन।
अहिलेसम्म पुगेको छैन। जस हाम्रो गैंडाकोट नगरपालिकामा 18 वडा छ भने सबै वडामा मगर सङ्घ पुगेको छ है,
हजुर, 18 बाहेक सबैमा मगर सङ्घ स्थानीय छ।
पुगेको छ। तपाईँ अब यहाँ यही प्रसङ्गमा जोडौँ र यो गैंडाकोटमा बसेको मगरहरूको अवस्था कस्तो छ, तपाईँ के पाउनु भएको छ?
हजुर, गैंडाकोटमा रहेको मगरहरूको अवस्था चाहिँ यहाँ अब धेरै बुझि नसक्नु, हामीले बुझ्न नसक्ने खालको छ। मतलब हाम्रो चाहिँ यहाँ हामी आफ्नो जातित्वभित्रको अलिकति समानता चाहिँ मैले नदेखेको अवस्था छ।
यो चेतना मैले भन्न खोजेको यो चेतना अथवा मगर सङ्घप्रतिको चेतना, आफ्नो व्यक्तिगत सामाजिक चेतना कति कस्तो अवस्थाका मगरहरू गैंडाकोट मगर सङ्घ यो नगरपालिकाको भित्र रहेका पाउनुभयो, कस्तो पाउनुभयो त भन्न खोजेँ मैले।
किनभने म यसमा जाँदै थिएँ, सरले फेरि त्यसैमा प्रश्न गर्नुभयो। हामी जो मेन असमानता भने नि यो चेतनाको कमीले नै भएको कुरा चाहिँ म जस्तो लाग्छ। किनभने यहाँ हाम्रो समाजमा नगरभित्र बस्ने हाम्रो मगर दाजुभाइहरू पछिल्लो अवस्थामा जे जस्तो भए पनि आफ्नो अथक परिश्रमबाट अहिले सम्पन्न भएको मगरहरू पनि धेरै हुनुहुन्छ होइन। सम्पन्न भएको मगरहरू यतिर हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ चाहिँ हरेक हिसाबले अब कोही राजनीतिक हिसाबले सम्पन्न छ, कोही व्यवसायिक हिसाबले सम्पन्न छ। यद्यपि हामी सम्पन्न परिवार र
विपन्न।
विपन्न परिवारलाई हामीले त्यहाँ जोड्न चाहिँ एकदमै गाह्रो छ, त्यहाँ एकता बनाउन चाहिँ एकदम गाह्रो मैले देखेको छु। अब
यसमा मैले थोरै अझै जोड्न चाहेँ।
हजुर
अब मगर त चाहे त्यो सम्पन्न मगर, सम्पन्नशाली मगर होस् अथवा अब विपन्न मगर हो होइन, त्यो आखिर त मगर नै हो नि।
हजुर हजुर मगर हो
मगरसँग दायित्व त चाहे त्यो धनी हो मगर हो चाहे गरिब हो, सबैले समेट्नु पर्छ होइन र?
होइन, एकदम सामान्य हिसाबले चाहिँ म नगर समितिको अध्यक्ष हुँदाखेरि हामीले अब व्यक्तिगत रूपमा त हामीले त्यसलाई के भन्छ एकता गराउन त गाह्रो हुन्छ। त्यस कारणले हामीले प्रत्येक हाम्रो उद्देश्य नै हामी मेन कुरा सङ्गठन निर्माण गर्यो।
हो हो हो
सङ्गठन गर्नलाई त्यसमा चाहिँ अब वडा भेजा समिति अथवा टोल भेजा समितिमा चाहिँ अनिवार्य उपस्थित हुनुपर्ने हो।
हो हो
तर यहाँ चाहिँ के छ भने यहाँ मैले यसो देख्छु कि विपन्नहरू बरु आफूसँग अलिक नहुँदा नहुँदै पनि केही गर्नुपर्छ, मगरसँग आबद्ध हुनुपर्छ भन्ने उत्सुकता चाहिँ जागेको देख्छु।
हो हो हो
कतै कतै चाहिँ अब कोही कोही चाहिँ अलिक सम्पन्न व्यक्तिहरू पनि नै यो मगर सङ्घ के हो र, किन आवश्यक परेर भनेर चाहिँ भन्ने खालको चाहिँ मैले यहाँ त्यस्तो पनि पाइयो।
किन आवश्यक पर्यो र त नि?
त्यस कारणले मैले यहाँहरू जो चाहिँ अलिक सम्पन्न भए पनि सङ्घलाई अलिकति त्यस्तो अलिकति हुन्छ भने मगर सङ्घ के हो भन्दाखेरि चाहिँ आफू पनि मगर हो कि होइन भन्ने कुरा बुझेर त्यो सङ्घलाई चाहिँ सङ्घमा चाहिँ आबद्ध भएर चाहिँ एकदम भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
हो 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 चिया पनि खाँदै गरौँ।
हजुर
अब जुन हजुरले भन्नुभयो यहाँ चाहिँ नि केही सम्पन्नशाली मगरहरू नै यो मगरसँगको आवश्यकता त्यति महत्त्वबारे चासो नदिएको तपाईँले भन्नुभयो।
हजुर।
तपाईँको ख्यालमा अब यहाँ भएको सम्पूर्ण मगरहरूले म मगर हुँ, मगर हुनुमा गौरव गर्नको लागि, गर्व गर्नको लागि हामीले मगरसँग के गर्नुपर्छ होला? हामी सबै मगर हौँ, मगर हुन गर्व गर्नु पर्यो नि, मगर हुँ भनेर गर्वसाथ भन्नु पर्यो। त्यसको लागि त्यस्तो सम्पूर्ण मगरलाई त्यो मगर हुनमा गर्व गर्नको लागि के कार्यक्रम ल्यायो भने राम्रो होला?
यो कार्यक्रम त 2012 सालदेखि चाहिँ जुन पञ्चायती कालमै पनि तपाईँको चाहिँ मगरहरूलाई कसरी गर्ने भन्ने कुरा चाहिँ जुन योजना गर्नुभएको थियो 12 साल, त्यसपछि 14 सालमा हजुर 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 हजुर, त्यसपछि पछि आएर यसले पूर्णता पायो 38-39 सालमा चाहिँ बल्ल पूर्णता पायो।
14 सालमा त्यो गुल्मी भाषीतिर विभिन्न ठाउँ मगरहरूको गर्दै आएको थियो। हो यो 39 साल। हो हो हो
यो एउटा हाम्रो केन्द्र लेभलको नेताहरूले जुन स्थापना गर्नुभयो, जन्माउनु भयो, दिनुभयो, हामीलाई गर्नुपर्ने काम भनेको त उहाँले गरिसक्नु भएको छ।
हो हो
तत्कालीन चाहिँ लङ्गाली मगर लङ्गाली परिवार भनेर गठन गरे तापनि त्यसलाई फेरि नाम संशोधन गरेर नेपाल मगर संघ जुन गर्नुभयो 49 सालमा।
बाट हो हो
हामीले मगर सङ्घले गर्नुपर्ने कुरा त अलरेडी भइसकेको छ। अब गर्नुपर्ने भनेको हामी व्यक्तिले हो। हाम्रो जो चाहिँ आफैमा चाहिँ अलि मतलब सङ्घभन्दा बाहिर अहन्त भएर एक्लै जो हिँड्नुहुन्छ।
मैले यहाँनिर अझै यहाँले जोड गर्न चाहेँ।
हजुर
मैले भन्न खोजेको अहिले हाम्रा मगरहरूमा केही मगरहरू अहिले पनि मगर हुनु गर्व गर्दैन क्या। मगर त यस्तो भनेर मगर भन्न लजाउने, मगर भन्न डराउने जस्तो जस्तो भएको छ। मगर हुनुमा गर्व कसरी गराउनु भन्न खोजेको, मगर म त मगर हुँ भनेर गर्व गराउनको लागि के गर्नु पर्ला भन्न खोजेको मैले चाहिँ।
अब मगर हुँ भनेर गर्व गर्नलाई त त्यति नै हामी सबैभन्दा पहिला हामी सङ्गठनिक रूपमा बलियो हुनु पर्यो। हामीले सङ्गठन हामी चाहिँ त्यो संस्थामा सङ्घमा आबद्ध हुनु पर्यो। हामी तल्लो निकायदेखि हामी टोल भेजादेखि वडा समिति, पालिका समिति, जिल्ला समिति छँदैछ समन्वय भन्ने, त्यसपछि प्रदेश समिति, केन्द्र समितिसँग राम्रो समन्वय गरेर हामीले चाहिँ आफ्नो दुःखमा सुखमा हरेक क्षणमा चाहिँ हामी एकताबद्ध गयो भने र हाम्रो चाहिँ हाम्रो एकताबद्धता नै भयो भने नै बल्ल हामीले गर्व गर्ने ठाउँ चाहिँ हुन्छ जस्तो लाग्छ सर।
धन्यवाद।
हजुर
र एउटा प्रसङ्ग फेरि अर्को मोडौँ र तपाईँ त यो डाँडाझेरी सम्पर्क समाज गैंडाकोट सम्पर्क समाजका अध्यक्ष पनि हुनुहुन्छ। यो डाँडाझेरी गैंडाकोट सम्पर्क समाज भन्ने कस्तो संस्था हो यो?
हजुर। दार्जिलिङ गैंडाकोट विकास समाज भनेको संस्था अब हामीले त्यही हो, हाम्रो सबैभन्दा ठुलो कुरा त आफू जन्मे हुर्किए ठाउँ पनि अत्यन्तै माया लाग्दो रहेछ सर। जसले गर्दाखेरि अब हुन त त्यो ठाउँमा बसेर ठाउँलाई छोड्नु पर्ने एउटा बाध्यता थियो वा के थियो हाम्रो। मैले यसलाई चाहिँ दार्जिलिङ विकास समाज भनिसके पछाडि आफ्नो पृष्ठभूमि पनि भयो। मैले एउटा बाल्यकालदेखि केही कुरा जोड्न चाहेँ। म
म यसमा पहिला आउन खोजिरहेको थिएँ, ठिक छ हजुरले भन्दै गर्नुहोस्।
बुलिङ हजुर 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 बुलिङटार गाउँपालिका तत्कालीन चाहिँ दार्जिलिङ गाविस वार्ड नम्बर 4 धावती हो भने अहिले चाहिँ बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 दार्जिलिङ धावतीमा जन्मिए।
हो हो, त्यहीँ बित्यो।
बाल्यकाल मेरो त्यही बित्यो।
हो हो हो,
मैले मेरो बाल्यकालमा चाहिँ केही स्मरण गर्न चाहेँ र मैले चाहिँ
एकदम अवश्य अवश्य।
म चाहिँ बाल्यकालमा मैले मेरो गाउँदेखि भ्याउने एउटा श्री झेरेखण्डे प्रावि थियो।
हो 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 हो,
मैले चाहिँ लगभग मेरो चाहिँ कखार सिक्नेदेखि मैले त्यहाँ चाहिँ 5 क्लाससम्म मैले त्यही स्कुलमा पढेँ, अध्ययन गरेँ।
हो हो,
र त्यसपछि मैले 6 र 7 क्लास चाहिँ मैले डाँडाझेरी टाँडी अहिले देव बडाचोली त्यतिखेर चाहिँ निमावि थियो, अहिले मावि भएको छ, त्यो स्कुलमा 6 र 7 त्यहाँ पढेँ।
अहिले मारी हो। हो हो,
त्यसपछि 8 क्लास मैले श्री छत्तिसे देवी अहिले त्यहाँ पनि मावि भएको छ, त्यतिखेर चाहिँ निमाविबाट प्रस्तावित निमावि भन्ने चाहिँ हुन्थ्यो।
यो थमेसीमा, थमेसी हो हो,
एक थम्बेसी एक क्लास 8लाई चाहिँ प्रस्तावित गरेर प्रस्तावित माविको रूपमा चाहिँ थाम्बेसीमा पहिलो ब्याचमा हामीले 8 क्लासमा चाहिँ त्यहाँ अध्ययन गरेँ।
हो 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 हो,
त्यसपछि मैले 9 र 10 को लागि चाहिँ म बुलिङ गएँ। बुलिङ गएर पढेँ र त्यही क्रममा चाहिँ मैले एउटा अध्ययनको सिलसिलामा चाहिँ मैले जुन मेरो रेसियो थियो, मैले भनौँ न मेरो पढ्नेको क्षमता
हो
5सम्म मैले भनौँ न त्यो स्कुललाई टपेँ।
हो
त्यहाँ सेन्ट्रल कलेक्सन हुन्थ्यो, सबै 4-5वटा स्कुललाई पनि मैले टपेँ।
हो हो,
त्यसपछि म देवबाट चली गएँ, त्यहाँ पनि म 2 वर्ष नै मैले भनौँ न स्कुलको फर्स्टै भएँ। तर म जब छत्तिसय गएँ त्यसपछि मेरो पढाइमा अलिक कमजोरी भयो। त्यसपछि बुलिङटार गयो, झन् त्यसै खस्कियो। त्यस कारणले गर्दाखेरि त्यसको उसले गर्दाखेरि मैले मेरो त्यतिखेर मैले योजना के गरेँ भने मेरो भावी सन्तानलाई चाहिँ मैले कम्तीमा चाहिँ 10 क्लाससम्म चाहिँ मेरो घरबाट भ्याउने स्कुलमा पढाउनु पर्छ, म त्यति चाहिँ ठाउँमा चाहिँ जानुपर्छ भन्ने मेरो जुन दृढ भयो, जसले गर्दाखेरि
भयो। अब जुन आफूले त्यहाँ रहँदाखेरिमा पढ्न विभिन्न ठाउँमा चारेर पढ्नु परेको अवस्था भनौँ न, आफूले चाहिँ गाह्रो भयो र मेरो भावी सन्तान यस्तो दुःख नपाओस्, राम्रोसँग बसेर पढ्न पाओस् भन्ने तपाईँमा ऊ भयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँले के गर्नुभयो?
त्यसपछि म त्यसपछि मेरो योजना भयो। त्यसपछि हुँदाहुँदै अझै त्यो मात्रै नभइकन फेरि हेर्नुहोस् मेरो गाउँमा मलाई अहिलेसम्म सम्झना छ, 2051 साल चैत्रको 4 गते शनिबारको दिन मेरो गाउँ 26 घर एकैचोटि आगलागी भयो। हेर्नुहोस्, आगलागी भइसके पछाडि मैले जुन कक्षा 10मा अध्ययन गर्दै थिएँ म बुलिङटार त्रिभुवन माविमा, त्यसपछि मेरो त्यसै त आर्थिक कमजोरी थियो।
अवस्था कमजोर,
त्यसपछि मैले चाहिँ अब मेरो पढाइ यात्रा चाहिँ त्यहीँ समाप्त गर्नु पऱ्यो, त्यहीँबाट मेरो पढाइ रोकियो।
रोकिनु पर्यो।
मेरो चाहिँ पढाइ यात्रा भनौँ न अन्डर एसएलसी मैले एउटा प्रतिपादन गरेको छु। मैले जर्नल अन्डर एसएलसी एउटा किताब निकाल्ने पनि योजना गरेको छु सर। अनि त्यस कारण त्यस्तो भइसके पछाडि अनि मैले अब मेरो सन्तानको मेरो भावी पुस्ताको लागि त मैले केही योजना बुनेँ, मैले के गर्ने अब अलिकति कमाउनु पर्यो, हिँड्नु पर्यो। मैले त्यसपछि
भनेपछि तपाईँ त्यो भनेर भन्न खोज्नु भएको तपाईँ त्यहाँबाट माइग्रेसन भएर गैंडाकोट आउनुभयो, त्यो भन्न खोज्नुभएको?
हजुर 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 एकदम एकदम। त्यसपछि म अब जागिरतिर भनौँ न, अब म जागिरतिर लाग्यो काठमाडौँतिर।
हो,
आफ्नो मावलीहरू मामा सानो बुवाहरू हुनुहुन्थ्यो काठमाडौँतिर। काठमाडौँतिर गएपछि उतैतिर चाहिँ जागिर नेपाल आर्मीमा प्रवेश गरेँ। नेपाल आर्मीमा अब 16 वर्षसम्म मैले नेपाल आर्मीमा सेवा पनि गरेँ है।
सेवा गर्नुभयो।
16 वर्ष 2 महिना जति मैले सेवा गरेँ। त्यसपछि आएपछि अनि त्यही बिचमा अब योजनाहरू त थियो, अब त्यसमा बच्चाहरूको लागि कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने हिसाबले गर्दाखेरि हामी चाहिँ यो मैले यो नवलपुरको दलदले काउसती र गैंडाकोट मध्ये एक ठाउँमा चाहिँ म स्वामी हुनु पर्यो, सेटल हुन्छु भन्ने हिसाबको थियो।
मै सेटल हुन्छु।
यद्यपि त्यो मलाई चाहिँ गैंडाकोटमा जुरेको रहेछ। गैंडाकोटमा चाहिँ म बसेँ र गैंडाकोटमा चाहिँ आफ्नो सुरुमा त आफ्नो छोराछोरीलाई पढाउने यतातिर मात्रै अलिक बढी ध्यान गयो। यद्यपि फेरि त्यो ठाउँ आफ्नो गाउँ ठाउँ छोडेर आइसके पछाडि पनि सम्झनाहरू त उतै भइरहँदो रहेछ।
अब म भन्न खोजेको मैले अब त्यहाँ फेरि अलि हामीले जोड गर्न चाहेँ र यो डाँडाझेरी यो विकासमा जो भएको छ नि, अब गाउँको सम्झनामा यहाँ बसेका, यहाँ आएर बस्नेहरूको एउटा
हजुर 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 हो।
संस्था हो।
त्यसपछि सुरुमा त सम्भवतः मेरो गाउँ त म मात्रै आएको थिएँ, तर पछि चाहिँ अब सबैजनाले अब शिक्षाको लागि आफ्नो भविष्य सबैजना माइग्रेसन हुने क्रम आयो। आएपछि हामीले सुरुमा चाहिँ हाम्रो लक्ष्य चाहिँ गैंडाकोट धावडी समाज गराउने भन्ने तरिकाले
हो।
हाम्रो परिवार लगायत हाम्रो गाउँलेको धावडी गाउँलेहरूको कुरा भयो। अब साथीभाइ त अब सबैसँग हुन्छ, भेटघाट हुन्छ।
हो।
त्यसपछि दार्जिलिङको अन्य गाउँको साथीहरूसँग नि भेट भयो। हामी यसरी गर्न लाग्यो, हामी चाहिँ धावडी र गैंडाकोटको एउटा समाज बनाउने भनेको भनेर त होइन। साथीहरू भनौँ विशेष गरी उत्तम प्रसाद बगाल दाई हुनुहुन्छ, उहाँ लगायत हाम्रो बमबहादुर भदाई लगायतको साथीहरूले चाहिँ होइन त्यस्तो होइन, दार्जिलिङ गैंडाकोट बनाउनुपर्छ एकदम सबै, मतलब हाम्रो फराकिलो होइन कि मतलब हाम्रो साबिक गाविसको चाहिँ सबै समेट्नुपर्छ भन्ने खालको उहाँहरूले चाहिँ भन्नुभयो।
अलिक फराकिलो, अलिक हो।
त्यसपछि हामीले सबै मोटामोटी छलफल गऱ्यो र त्यसपछि सबैको साथीहरूको कुरा मिल्यो। त्यसपछि हुन्छ त नि भनेर हामीले चाहिँ दार्जिलिङ गैंडाकोट विकास सुरुमा चाहिँ हामीले दार्जिलिङ गैंडाकोट सम्पर्क समाज भनेर 2071 सालमा चाहिँ असार महिनाको 4 गते हामीले यो हाम्रो पम्पिङ स्किम खानेपानीको त्यो चौतारीमा बसेर हामीले तदर्थ समिति गठन गर्यो 2071 सालमा।
यसरी हो, यस बनाउनु भयो। यसरी एउटा
यसपछि बल्ल हाम्रो चाहिँ दार्जिलिङ गैंडाकोट विकास पहिला चाहिँ सम्पर्क समाज भयो, विकास समाजमा गएर हामीले दर्ताको क्रममा चाहिँ त्यसलाई चाहिँ समाज एउटै जिल्लाभित्र चाहिँ यो सम्पर्क नभइकन चाहिँ एउटै जिल्ला बराबर समाजको कुरामा लाने भन्ने कुरा भयो।
समाज थियो, अहिले विकास भएर काम गरिरहनु भएको छ। ल। हो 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 हो।
त्यही हिसाबले चाहिँ दार्जिलिङ गैंडाकोट विकास समाज भनेर दर्ता गर्यो।
तपाईँ अहिले चाहिँ त्यो संस्थामा रहेर जुन एउटा सेवा गरिरहनु भएको छ,
हजुर हजुर
चिया पनि खाँदै गरौँ र अर्को
हजुर। अनि हाम्रो समाजले स्थापना कालदेखि आफ्नो कामहरू पनि निरन्तर गरिरहेको छ। भनौँ न हामीले सुरुमा चाहिँ स्थापना गरियो, पछि चाहिँ हामीले त्यसलाई बचतको रूपमा चाहिँ हामीले केही रकमहरू बचत गर्दै आएको छ, सङ्ग्रह गरिरहेको छ।
ए बचत सङ्कलन गर्नुहुन्छ।
र हाम्रो छिटै नै हाम्रो यस अन्तर्गत हामीले कृषि सहकारी संस्था गर्ने हाम्रो त्यो योजना पनि रहेको छ।
ए त्यो लक्ष्यमा छ।
र हामीले चाहिँ डाँडाझेरीकोसँग सम्बन्ध राख्नलाई, सम्बन्ध चाहिँ एउटा प्रयास गर्नलाई हामीले लगभग 73-74 सालदेखि होला हामीले लगभग कन्टिन्यू हामीले प्रत्येक वर्ष नयाँ वर्ष चाहिँ हामीले क्यालेन्डर बनाउँछौँ। त्यो क्यालेन्डर चाहिँ हामीले हाम्रो डाँडाझेरीको साबिक गाविस अहिले बुलिङटार 2 डाँडाझेरीमा हामीले लगभग प्रत्येक घरमा चाहिँ हामीले यो मायाको चिन्ह जस्तो यो एउटा क्यालेन्डर निःशुल्क रूपमा क्यालेन्डर चाहिँ हामीले वितरण गर्छौँ, हामी त्यो गरिरहेछौँ।
निःशुल्क रूपमा प्रोभाइड गर्नुहुन्छ। ए
यो वर्ष पनि हामी गर्छौँ होला त्यो। र
राम्रो काम गर्नुभयो, यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु।
त्यो मात्र
अब यसमा अब थोरै अब तपाईँको बाल्यकालको पनि तपाईँले अघिको कुरा जोड्नुभयो र अहिले तपाईँको पारिवारिक तर्फ हामी जाउँ कि जस्तो लाग्यो मलाई। तपाईँ परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ अब मैले सुरुमा थाहा पाउँदा चाहिँ बाजे बजै हुनुहुन्थ्यो। बाजे बजै फेरि बाजे चाहिँ आफ्नो हाम्रो दुईजना बाजे रहेछ। एकजना बाजे एकपट्टि बाजेको चाहिँ सन्तान नभएको, अर्को बाजेको चाहिँ हाम्रो हामीले पाउँदा चाहिँ बाजे बजै दुईजना भेट्थ्यो, तर बाजे बजै नै होला भन्दा अलिक फरक, बाजे अर्को बाजे अर्को त्यसरी पाइयो।
कसरी भयो त्यो दुईटा बाजे?
होइन, मतलब दुईजना बाजे बाहरूको चाहिँ बाजेहरू त हाम्रो 5जना कि 6जना हो।
मैले भन्न खोजेको तपाईँ परिवारमा कि तपाईँको अहिले चाहिँ बसेको परिवारको कुरा गर्न खोजेको, तपाईँ पुष्टको होइन क्या, तपाईँको अहिले तपाईँको परिवार।
ए अहिले मेरो परिवारमा चाहिँ अब बाआमा हुनुभयो।
हजुर।
बाआमा अहिलेसम्म गाउँमै हुनुहुन्छ।
ए
अनि बाआमाको हामी दुई भाइ छोरा र 8 बहिनी
ओहो, छोरी।
मेरो बहिनी छोरीहरू हो बाआमाको।
तपाईँ कुन चाहिँ भाइ?
म सबभन्दा जेठो हो, भाइहरूको पनि बहिनीहरूको पनि सबभन्दा जेठो नै मै हो।
जेठो भाइ।
अनि हाम्रो त्यतिखेर बाआमा पनि जन्म त हाम्रो बाआमाको उसबाट 13 जना हो हेर्नुहोस्, 3जना चाहिँ 2जना भाइ र 1जना बहिनी चाहिँ सानैमा खेर गयो। र अहिले चाहिँ हामी 2जना भाइ र हामी 8 बहिनीहरू छौँ र भाइको पनि बिहादान भइसक्यो। अब आफू यहीँ हामी यहीँ गएकोमै सँगै मतलब पहिला एउटै घर बनाएर एक ठाउँमा बसियो, फेरि पछि भाइले जग्गा किनेर अर्को घर बनायो।
सबै आफ्नै तरिकाले बसिरहनु भएको छ।
अनि अब भाइ आफ्नो ठाउँमा बसेछ, बहिनीहरू सबै आफ्नो बिहादान भइसक्यो। अब अहिले चाहिँ हामी चाहिँ वास्तवमा भन्दाखेरि मेरो चाहिँ अब बुढी र म यहाँ छौँ,
बाबा आमा कहाँ हुनुहुन्छ?
बाबा आमा गाउँमा, अनि छोराछोरी एउटा छोरा एउटा छोरी हो। अब दुइटै अब अध्ययनको लागि बाहिर भनौँ न। अब त्यो
तपाईँको दुईटा, एउटा छोरी दुइटै छोरा र छोरी दुवैजना अध्ययनको लागि विदेशतिर हुनुहुन्छ।
हजुर हजुर हजुर।
बाबा आमा गाउँमा हुनुहुन्छ।
हामी यतिखेर
बाबा आमा अहिले काम गर्न सक्नुहुन्छ?
खासै अब अहिलेसम्म गरिरहनु भएको छ भनौँ न। अब
बाबा आमाको रेखदेख गर्ने को हुनुहुन्छ अहिले?
बाबामा आफै रेखदेख गर्ने आफै भन्ने अब को भन्ने अब सम्भवतः अब यो आउने वर्षमा चाहिँ बाबामा अब तलै झर्ने हाम्रो प्लानिङ त्यो भइरहेछ हिजोसम्म।
ए, कति उमेरको हुनुहुन्छ बाबा आमा?
मेरो बाबा चाहिँ अहिले 70 वर्ष पुग्नु भएको छ, आमा चाहिँ 67।
जे होस् अब अहिलेसम्म काम गर्न सबै सक्ने हुनुहुन्छ।
उहाँहरू अब पहिला हामी हुँदा गाई भैँसी पाल्थ्यो, अब सबै पालिन्थ्यो भने अब पछि बाबाआमालाई गाह्रो भयो भनेर हामीले गाई भैँसी सबै हटायो।
ओहो।
अहिले बाख्रा चाहिँ हेर्नुहुन्थ्यो, बाख्रा चाहिँ लगभग 50-60वटा बाख्रा पाल्नु भएको थियो बाबाआमाले। यो वर्षदेखि चाहिँ हटाउँदैछ। अब हेर्नु भएको छ। त्यसमा चाहिँ हामीले कसरी जाने, हामीले गाउँ लगभग गाउँ धेरै शून्य भइसकेको छ सर। अब भनौँ न।
मैले यहीँनिर मैले यही चाहिएको हो।
हजुर हजुर
अहिले माइग्रेसन हुने यो क्रमले गर्दाखेरि गाउँ रित्तिएको छ।
हजुर एकदम हजुर, सबै बाँझै छ।
गाउँका बारीहरू, गाउँको खेतहरू सबै बाँझा छन्, सिउरो नाचिरहेका छ, बनमारा हाँसिरहेको छ।
हजुर हजुर
अब यो एवं रीतिले यसरी गयो भने भोलिको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लाग्छ क्या। त्यसैले यो प्रश्न मैले उठाएको।
हजुर।
अब यसलाई गाउँमै बस्नको लागि, गाउँमै बस्नको लागि, गाउँमा त्यहाँको बस्नको लागि के गर्दाखेरिमा यो माइग्रेसनलाई रोक्न सकिन्छ भन्ने एउटा चाहिँ मेरो जिज्ञासा।
अब त्यही नै माइग्रेसन रोक्ने जिज्ञासा त हो, तर पनि अहिले अहिले चाहिँ एउटा भनौँ न अब मान्छेको एउटा परिवर्तित हुने रहेछ नि त, एउटा जीवन चक्रमा परिवर्तन भइरहने एउटा नीति नियम भनौँ न त्यस्तै रहेछ।
हो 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 हो
अब हिजोको दिनमा हाम्रो बसाइ र आजको दिनमा बसाइ, आजको पिँढीको सोचाइ र हाम्रो सोचाइ चाहिँ ठ्याक्कै मिल्दैन सर, जहाँसम्म लाग्छ।
हो। मान्छेको एउटा स्वभाव हो कि सुविधा भोगी, जहाँ सुविधा छ त्यहाँ नै हो है।
यसको दुवै पक्षको चाहिँ मेरुदण्ड जस्तै हामीले चाहिँ भोगे, हाम्रो उसमा हामीले चाहिँ प्रत्यक्ष चाहिँ भारी बोक्नेदेखि लिएर समाजमा कसरी बस्ने, समाजमा चाहिँ भनौँ न त्यहाँको संस्कार संस्कृति कसरी गर्ने भन्ने कुरा एकदम ठेट रूपमा त्यस्तो थियो भने अहिलेको जेनेरेसनमा पहिलाको त्यो चाहिँ तुरन्तै फर्केर जस्तो चाहिँ लाग्दैन।
लाग्दैन लाग्दैन।
यो जति गरे नि हामीले एउटा कहानी मात्रै हुन्छ, किनभने तपाईँ र मेरो बच्चाकै स्वभाव हेरौँ न होइन, तपाईँको छोरीको साथी एक ग्रुप हुन्छ, छोराको साथी एक ग्रुप हुन्छ, उनीहरू आफ्नो के भने अहिले आफ्नै आफ्नैलाई पनि आफ्नो परिवारमा पनि राम्रो चिन्ने नहोला जस्तो कि त्यो आफ्नो लेभलसँग मात्रै अलि रमाइरहेको अवस्था छ। हामी चाहिँ हिजोको दिनमा चाहिँ हामी बुढादेखि बच्चासम्मको एउटा
हो, जुन त घुलमिल थियो, एकदम मर्यादा थियो, एउटा चाहिँ मान सम्मान थियो, अहिले आएर चाहिँ नि
अलि घोलमेल थियो। अहिले अहिले चाहिँ त्यसको अहिलेको जेनेरेसन चाहिँ अलिक फरक देख्छु मैले चाहिँ सर, त्यस्तो चाहिँ।
ठ्याक्कै। यसले तपाईँलाई के लाग्छ त? यसरी हिजो त हाम्रो मन मर्यादा थियो, अब ठुलो मान्छेले मान्ने चिन्ने सबै थियो। अहिलेका तपाईँले भन्नुभयो नि आफ्नो यी बच्चाहरूले नै अब आफ्नो जो नातेदार अब के रिलेटिभको हो त्यसले ध्यान नदिकन आफ्नै छुट्टै संसारमै नाचिरहेको छ। यसले गर्दाखेरि समाज भोलि कता लैजाला कि मैले भन्न खोजेको मेरो जिज्ञासा।
यसमा चाहिँ त्यति यसले चाहिँ सामाजिक उसमा पनि धेरै असर पार्छ जस्तो देख्छु अहिले यो हेर्नुहोस् अब।
आफ्नो आफ्नो संस्कृति भुल्यो, संस्कार भुल्यो होइन।
भोलि हजुर।
अब हिजो त भेट्ने बित्तिकै ढोक गर्थे, यसरी खुट्टामा ढोक्ने, हातमा ढोक्ने जिउ गर्थ्यो, त्यो पनि छैन। ठुलो मान्छे आएपछि एकदम अनुशासित भएर गर्थ्यो। त्यो आजभोलि त्यसलाई छोडेर को हाम्रो रिलेटिभ को हो के कसो वास्तै नगर्ने, घरमा को वास्ते पनि वास्ता नगर्ने, फुट्टा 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 हाम्रो छोराछोरी देखिएको छ।
अहिलेको जेनेरेसन भनौँ न अब लाजे काजे तपाईँ हामी त एउटा अब सामाजिक हिसाब हाम्रो आफ्नो छोराछोरी त केही हाम्रो आदेश अनुसार केही गरे होला, तर यसो हेर्दाखेरि समाजमा हेर्दाखेरि अहिलेको जेनेरेसनको हावभाव त्यस्तो देखिन्छ क्या सर।
त्यो दुःखद लाग्छ, यो दुःखद छ यो।
हजुर हजुर
यसलाई हामीले कसरी त अब हाम्रो संस्कार बचाउने, हाम्रो संस्कृति बचाउनको लागि त हामी लाग्नुपर्ने हो र कसरी समेट्न सकेला जस्तो लाग्छ मलाई क्या यो कहिलेकाहीँ।
हजुर एकदम गम्भीर छ सर यसमा चाहिँ।
हुन्छ, आजको बसाइमा नेपाल मगर संघ गैंडाकोट नगर समितिका पूर्व अध्यक्ष एवं डाँडाझेरी गैंडाकोट विकास मञ्चका अध्यक्ष दुर्गाबहादुर मसराङ्गीसँग जुन भलाकुसारी गयो, यहाँहरूले जहाँ जहाँबाट हेर्नुभएको छ, जुन ठाउँबाट हेर्नुभएको छ, आफ्नो कमेन्टमा राख्नुहोला। आजको यो भलाकुसारीले तपाईँहरूलाई कस्तो लाग्छ, जे लाग्छ कमेन्ट गर्नुहोला। आज म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई फेरि पनि यहाँसँग भेट्ने मौका मिलौँ।
हस्, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।